तर एउटा क्रिस्चियन परिपक्वतामा आउनका लागि यो दुवै दिन उसले देख्न जरुरी छ, त सजिलो अनि अप्ठ्यारो। यदि एउटा व्यक्तिले केवल खुसीको दिनलाई मात्रै खोज्छ भने, यदि त्यो व्यक्तिले खालि आरामको दिनलाई मात्रै ख्रिस्टबाट अपेक्षा गर्छ भने परिपक्वता हुन कहिले पनि सकेको छैन। किन भन्दाखेरि चाहिँ एउटा व्यक्तिको परिपक्वता चाहिँ सजिलो दिन खोज्दा मात्रै आउँदैन। उसले परमेश्वरलाई, एउटा विश्वासीले आफ्नो परमेश्वरको अनुभवलाई सुखको दिनमा भन्दा अप्ठ्यारो दिनमा अझै बेसी देख्दछ, जसले त्यहाँनिर परिपक्वता बनाउँदछ। हरेक दिन तपाईँले देखिरहेको अप्ठ्यारो दिनहरू, यो अप्ठ्यारो दिनहरू तपाईँको हार होइन, यो परिपक्वताको दिन हो। मेरोमा कमी छ पैसाको, यो अभावहरू तपाईँको मृत्यु होइन, यो परिपक्वताको दिन हो। अनि यी दुई दिनहरूले हामीलाई के बनाउँछ भन्दा चाहिँ म्याच्योर। किन भन्दा चाहिँ हाम्रो म्याच्योरिटी केमा आउँछ भन्दाखेरि जब हाम्रो अनुभव, एक्सपिरियन्स परमेश्वरमा पर्सनल भएको छ। क्रिस्चियनको परिपक्वता चाहिँ यो दुइटै कुरा हुनुपर्छ, अप्ठ्यारो अनि आनन्दको कुरा, अभाव अनि प्रशस्तलाई पनि देख्न जरुरी छ, सजिलो अनि साह्रो दिनहरूलाई पनि देख्न जरुरी छ, हर्षित अनि रोदनको दिनलाई पनि देख्न जरुरी छ। किन भन्दाखेरि चाहिँ यसले जसले हामीलाई परिपक्वतामा लिएर आउँछ। हाम्रो परिपक्वता हाम्रो प्रार्थनाको रूपमा मात्रै हुँदैन, हाम्रो परिपक्वता केवल हाम्रो चर्चमा हुँदैन, तर हाम्रो एउटा विश्वासीको ओरिजिनल परिपक्वता कहाँ आउँछ भन्दाखेरि जब यो व्यक्तिले दुई दिन देख्छ। अनि यदि तपाईँको जीवन, तपाईँको जिन्दगी तपाईँले दुःखको दिनलाई देख्दैछ भने तपाईँले आफै आफूलाई अवहेलना नगर्नुहोस्। किन भन्दा चाहिँ यो दिनहरू परिपक्व। यदि तपाईँको जीवनमा समस्या, यदि तपाईँकोमा घटी कमी छ भने तपाईँको अवस्था तपाईँलाई परमेश्वरले बिर्सेको छैन, तर एक्चुअली परमेश्वरले तपाईँलाई परिपक्वतामा लिन आउँछ। त्यो उचाइमा, त्यो परिपक्वतासँग, त्यो उचाइमा, जुन दिन त्यो उचाइमा उभिएर परमेश्वरलाई डाइरेक्ट सुन्नु थाल्छ,